हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको आर्थिक अवस्थाबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जामको प्रथम पत्रमा सोध्न सक्ने केही नमुना प्रश्न ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला। र साथीहरु, प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण र सम्भावित भएको कारणले गर्दा चाहिँ भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, स्थापनाका आधारमा नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र कुन हो? अप्सन नम्बर ए मा रहेको छ हेटौडा औद्योगिक क्षेत्र, अप्सन नम्बर बी मा रहेको छ बालाजु औद्योगिक क्षेत्र, अप्सन नम्बर सी मा रहेको छ पाटन औद्योगिक क्षेत्र र अप्सन नम्बर डी मा रहेको छ धरान औद्योगिक क्षेत्र। सही विकल्प दिनुहोस् साथीहरू, स्थापनाका आधारमा चाहिँ नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र कुन हो त? यसको सही विकल्प हो अप्सन नम्बर बी बालाजु औद्योगिक क्षेत्र है त। स्थापनाका आधारमा चाहिँ नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र कुन हो त साथीहरू? बालाजु औद्योगिक क्षेत्र हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू बालाजु औद्योगिक क्षेत्रको चाहिँ स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 2016 है त। बालाजु औद्योगिक क्षेत्रको चाहिँ स्थापना 2016 मा भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हाम्रो हेटौडा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको थियो त साथीहरू? विक्रम सम्वत 2020 है त। विक्रम सम्वत 2020 मा चाहिँ हेटौडा औद्योगिक क्षेत्रको स्थापना भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र पाटन औद्योगिक क्षेत्रको पनि विक्रम सम्वत 2020 मा नै स्थापना भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र धरान औद्योगिक क्षेत्रको चाहिँ विक्रम सम्वत 2029 मा स्थापना भएको थियो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू? नेपालमा जम्मा औद्योगिक क्षेत्र कति रहेका छन् त? नेपालमा जम्मा औद्योगिक क्षेत्र कति रहेका छन् त? 11 रहेका छन्, जुन चाहिँ साथीहरू सञ्चालनमा भन्यो भने चाहिँ 10वटा रहेका छन् र एउटा चाहिँ बन्द अवस्थामा है त, एउटा चाहिँ बन्द अवस्थामा छ। त्यो कुन हो त साथीहरू? धनकुटा है त। धनकुटा औद्योगिक क्षेत्र चाहिँ बन्द अवस्थामा छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ क्षेत्रफलका आधारमा चारवटा ठुला औद्योगिक क्षेत्र कुन कुन हुन् त साथीहरू? हेटौडा है त। पहिलो भनेको हेटौडा, दोस्रो भनेको बालाजु क्षेत्रफलको आधारमा है त साथीहरू, तेस्रो भनेको पोखरा र चौथो भनेको चाहिँ हाम्रो बुटौल है त। क्षेत्रफलका आधारमा चाहिँ चार ठुला चाहिँ हाम्रो औद्योगिक क्षेत्र कुन कुन हुन् त? हेटौडा, बालाजु, पोखरा र बुटौल भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हेटौडाको क्षेत्रफल कति रहेको छ त? 2829 वर्ग किलोमिटर छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र बालाजु औद्योगिक क्षेत्रको क्षेत्रफल कति छ साथीहरू? 670 छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र पोखराको भन्यो भने चाहिँ साथीहरू 501 भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र हाम्रो चाहिँ बुटौल औद्योगिक क्षेत्रको क्षेत्रफल 434 भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, वित्तीय क्षेत्र अन्तर्गत नेपालका सार्वजनिक संस्थान कति रहेका छन्? अप्सन नम्बर ए मा रहेको छ 10, अप्सन नम्बर बी मा रहेको छ 11, अप्सन नम्बर सी मा रहेको छ 5 र अप्सन नम्बर डी मा रहेको छ 4। सही विकल्प दिनुहोस् साथीहरू, वित्तीय क्षेत्र अन्तर्गत चाहिँ नेपालका सार्वजनिक संस्थान कति रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 10वटा है त। वित्तीय क्षेत्र अन्तर्गत चाहिँ नेपालका सार्वजनिक संस्थान कति रहेका छन् त? 10वटा रहेका छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 11 भनेको चाहिँ सेवा क्षेत्रका है त। सेवा क्षेत्रका चाहिँ नेपालमा सार्वजनिक संस्थान कति रहेका छन् त? 11 भनेर बुझ्नु पर्यो। र यो 5 भनेको चाहिँ साथीहरू हाम्रो सामाजिक क्षेत्रका है त। सामाजिक क्षेत्रका चाहिँ नेपालमा सार्वजनिक संस्थान कति रहेका छन् त? 5वटा रहेका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र 4वटा भनेको चाहिँ साथीहरू व्यापारिक क्षेत्रका है त। व्यापार क्षेत्रका चाहिँ नेपालमा सार्वजनिक संस्थान कति रहेका छन् त? 4वटा। र यहाँनिर साथीहरू नेपालमा चाहिँ औद्योगिक क्षेत्रका है त। नेपालमा चाहिँ औद्योगिक क्षेत्रका चाहिँ हाम्रो कतिवटा रहेका छन् त सार्वजनिक संस्थान भन्यो भने चाहिँ 10वटा रहेका छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। यो गरेर चाहिँ नेपालमा जम्मा 45वटा हाम्रो सार्वजनिक संस्थान छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र सबैभन्दा बढी नाफामा है त, सबैभन्दा बढी नाफामा भएको सार्वजनिक संस्थान कुन हो त साथीहरू? नेपाल विद्युत प्राधिकरण है त। नेपाल विद्युत प्राधिकरण चाहिँ सबैभन्दा बढी नाफामा भएको सार्वजनिक संस्थान हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र बढी घाटामा है त साथीहरू, बढी घाटामा चाहिँ नेपालको सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हो त? वायु सेवा निगम है त। नेपाल वायु सेवा निगम हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, साप्टामा हस्ताक्षर कहिले भएको थियो? अप्सन नम्बर ए मा रहेको छ 1993 अप्रिल 10, अप्सन नम्बर बी मा रहेको छ 2004 जनवरी 6, अप्सन नम्बर सी मा रहेको छ 1995 डिसेम्बर 7 र अप्सन नम्बर डी मा रहेको छ 2006 जनवरी 1। सही विकल्प दिनुहोस् साथीहरू, साप्टामा हस्ताक्षर कहिले भयो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 1993 अप्रिल 10 है त। साप्टामा चाहिँ हस्ताक्षर कहिले भयो त साथीहरू? 1993 अप्रिल 10 मा भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र साप्टा लागू कहिले भयो त साथीहरू? 1995 डिसेम्बर 7 है त। साप्टा लागू कहिले भयो त साथीहरू? हाम्रो 1995 डिसेम्बर 7 मा भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2004 जनवरी 6 भनेको चाहिँ हाम्रो के हो त साथीहरू? 2004 जनवरी 6 भनेको चाहिँ साथीहरू साप्टा है त। साप्टामा हस्ताक्षर कहिले भयो त? 2004।
जनवरी 6 भनेर बुझ्नु होला। र साप्टा है त, SAFTA साप्टा लागू कहिलेबाट भयो त? 2006 जनवरी 1बाट भयो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा पर्यापर्यटनको सुरुवात कहिलेदेखि भएको थियो? अप्सन नम्बर एमा रहेको छ 1998, अप्सन नम्बर बीमा रहेको छ सन् 2011, अप्सन नम्बर सीमा रहेको छ सन् 2012, अप्सन नम्बर डीमा रहेको छ सन् 1983। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा पर्यापर्यटनको सुरुवात चाहिँ कहिलेदेखि भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 1983 है त। नेपालमा चाहिँ पर्यापर्यटनको सुरुवात कहिलेदेखि भएको थियो त? सन् 1983बाट भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र सन् 1998 भनेको चाहिँ नेपाल भ्रमण वर्ष है त। नेपाल भ्रमण वर्षका रूपमा कुन वर्षलाई लिन्छ त साथीहरू? सन् 1998 भनेर बुझ्नु पर्यो। र सन् 2011 भनेको नेपाल पर्यटन वर्ष है त। नेपाल पर्यटन वर्ष है त। नेपाल पर्यटन वर्ष भन्यो भने चाहिँ सन् 2011 भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सन् 2012 भनेको चाहिँ लुम्बिनी भ्रमण वर्ष है त। लुम्बिनी भ्रमण वर्ष है त। लुम्बिनी भ्रमण वर्ष भन्यो भने चाहिँ सन् 2012, नेपाल पर्यटन वर्ष भन्यो भने चाहिँ साथीहरू सन् 2011, नेपाल भ्रमण वर्ष भन्यो भने चाहिँ सन् 1998। र हाम्रो साथीहरू नेपालमा चाहिँ पर्यापर्यटनको सुरुवात कहिलेदेखि भएको थियो भन्यो भने चाहिँ सन् 1983 भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा पहिलो हवाई दुर्घटना कहिले भएको थियो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2079, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2030, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2017 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2006। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा पहिलो हवाई दुर्घटना कहिले भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2017 है त। नेपालमा चाहिँ पहिलो हवाई दुर्घटना कहिले भयो त साथीहरू? विक्रम सम्वत 2017 भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। कुन ठाउँमा भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो त? ललितपुरमा है त। ललितपुरमा है त। ललितपुरमा चाहिँ हाम्रो साथीहरू नेपालको चाहिँ पहिलो हवाई दुर्घटना भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2079 माघ 1 गते है त। 2079 माघ 1 गते के भएको थियो त? नेपालको सबैभन्दा ठुलो है त। नेपालको चाहिँ सबैभन्दा ठुलो आन्तरिक हवाई दुर्घटना है त। नेपालमा चाहिँ सबैभन्दा ठुलो आन्तरिक हवाई दुर्घटना कहिले भएको थियो त? 2079 माघ 1 मा भएको थियो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हाम्रो यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? विक्रम सम्वत 2006 भनेको चाहिँ विक्रम सम्वत 2006 वैशाख 1 है त। विक्रम सम्वत 2006 वैशाख 1 मा चाहिँ नेपालमा चाहिँ हवाई सेवाको सुरुवात है त। नेपालमा हवाई सेवाको सुरुवात भनेर चाहिँ तपाईँले विक्रम सम्वत 2006 वैशाख 1 गते भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? विक्रम सम्वत 2030 मा चाहिँ के भएको थियो त साथीहरू? नेपालमा हवाई अपहरण है त। नेपालमा चाहिँ हवाई अपहरण, नेपालमा हवाई अपहरण कहिले भएको थियो त साथीहरू? विक्रम सम्वत 2030 भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2079 माघ 1 गते चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ के भएको थियो त? सबैभन्दा ठुलो आन्तरिक हवाई दुर्घटना भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चाहिँ कहाँ भएको थियो त? पोखरामा भएको थियो भनेर बुझ्नु पर्यो। योमा चाहिँ साथीहरू 72 जनाको मृत्यु पनि भएको थियो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ चीन र अप्सन नम्बर डीमा रहेको छ जापान। सही विकल्प दिनुहोस् साथीहरू, त्रिभुवन राजपथ चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी भारत है त। त्रिभुवन राजपथ चाहिँ हाम्रो भारत, छिमेकी मुलुक भारतको चाहिँ सहयोगमा निर्माण भएको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो बेलायत भनेको चाहिँ हाम्रो मदन भण्डारी राजमार्ग है त। मदन भण्डारी राजमार्ग चाहिँ हाम्रो बेलायतको सहयोगमा भएको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो चीनले चाहिँ हाम्रो, चीन चाहिँ हाम्रो अरनिको है त, अरनिको अथवा पृथ्वी है त, अरनिको र पृथ्वी राजमार्ग है त, अरनिको र पृथ्वी राजमार्ग चाहिँ हाम्रो चीनको सहयोगमा भएको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र हाम्रो जापानको सहयोगमा चाहिँ बीपी राजमार्ग है त, बीपी राजमार्ग चाहिँ हाम्रो कुन देशको सहयोगमा निर्माण भएको हो त? यहाँ हाम्रो यहाँनिर जापान भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, मदन भण्डारी राजमार्ग जुन चाहिँ बेलायतको सहयोगमा निर्माण भएको थियो त्यसको हाम्रो लम्बाइ कति रहेको छ त? 52 किमी है त। 52 किमी चाहिँ हाम्रो मदन भण्डारी राजमार्गको लम्बाइ रहेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू भारतको सहयोगमा निर्माण भएका अरनिको र पृथ्वी है त, अरनिको लम्बाइ कति रहेको छ साथीहरू? 173 किमी रहेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र पृथ्वी राजमार्गको चाहिँ 113 किलोमिटर लम्बाइ रहेको छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र जापानको सहयोगमा साथीहरू बीपी राजमार्गको लम्बाइ चाहिँ कति रहेको छ भनेर बुझ्नु पर्यो त? 160 किलोमिटर रहेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, पहिलो दैनिक पत्रिका आवाजको स्थापना कहिले भएको थियो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2007 फागुन 7, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2007 चैत्र 20, अप्सन नम्बर सीमा रहेको छ 2041 माघ 17 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2079 माघ 22। सही विकल्प दिनुहोस् साथीहरू, पहिलो दैनिक पत्रिका आवाजको स्थापना चाहिँ कहिले भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2007 फागुन 7 है त। पहिलो दैनिक पत्रिका आवाजको स्थापना चाहिँ कहिले भएको थियो साथीहरू? 2007 फागुन 7 भनेर बुझ्नु पर्यो। र साथीहरू 2007 चैत्र 20 मा चाहिँ नेपालमा चाहिँ रेडियो नेपालको स्थापना है त। रेडियो नेपालको स्थापना है त। रेडियो नेपालको स्थापना कहिले भयो त साथीहरू? विक्रम सम्वत 2007 चैत्र 20 मा। र यहाँनिर साथीहरू विक्रम सम्वत 2041 माघ 17 मा चाहिँ साथीहरू नेपाल एनटिभीको है त, नेपाल एनटिभीको है त, नेपाल एनटिभीको स्थापना कहिले भएको थियो त साथीहरू? विक्रम सम्वत 2041 माघ 27 भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। यहाँनिर साथीहरू 2079 माघ 22 मा के भएको थियो त? नेपालमा चाहिँ 5G है त, 5G सेवाको सुरुवात है त। नेपालमा चाहिँ 5G सेवाको सुरुवात अथवा परीक्षण चाहिँ कहिले भएको थियो त? 2079 माघ 22 मा भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। नेपालमा एनटिभी अथवा चाहिँ टेलिभिजनको स्थापना कहिले भएको थियो त? 2041 माघ 17। र यहाँनिर साथीहरू रेडियो नेपालको स्थापना कहिले भएको थियो त? 2007 चैत्र 20। र यहाँनिर साथीहरू पहिलो दैनिक पत्रिका आवाजको स्थापना चाहिँ विक्रम सम्वत 2007 फागुन 7 भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ नेपालको पहिलो साक्षर घोषित प्रदेश कुन हो? अप्सन नम्बर एमा रहेको छ लुम्बिनी, अप्सन नम्बर बीमा रहेको छ कोशी, अप्सन नम्बर सीमा रहेको छ गण्डकी र अप्सन नम्बर डीमा रहेको छ बागमती। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको पहिलो साक्षर घोषित प्रदेश कुन हो त? यसको सही विकल्प हुन्छ अप्सन नम्बर डी बागमती है त। बागमती चाहिँ नेपालको पहिलो साक्षर घोषित प्रदेश हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र बागमती चाहिँ साथीहरू कहिले साक्षर घोषित भयो त? विक्रम सम्वत 2078 असोज 11 है त। विक्रम सम्वत 2078 असोज 11 मा चाहिँ बागमती चाहिँ साक्षर घोषित भएको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र साथीहरू दोस्रो साक्षर घोषित प्रदेश भनेको गण्डकी हो, जुन चाहिँ साथीहरू 2078 असोज 24 गते चाहिँ गण्डकी प्रदेश चाहिँ साक्षर घोषित भएको थियो भनेर बुझ्नु पर्यो। र तेर्सो भनेको कोशी है त। कोशी चाहिँ कहिले साक्षर घोषित भयो त साथीहरू? 2073 भदौ 23 है त। 2073 भदौ 23 मा चाहिँ कोशी प्रदेश साक्षर घोषित भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र चौथो भनेको चाहिँ हाम्रो सुदूरपश्चिम है त। चौथो भनेको चाहिँ सुदूरपश्चिम हो भनेर बुझ्नु पर्यो। र सुदूरपश्चिममा कहिले साक्षर घोषित भयो त? 2082 असार 12 है त। 2082 असार 12 मा चाहिँ सुदूरपश्चिम प्रदेश साक्षर घोषित प्रदेश भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र पाँचौँ भनेको चाहिँ साथीहरू, पाँचौँ भनेको चाहिँ हाम्रो लुम्बिनी है त। लुम्बिनी चाहिँ कहिले साक्षर घोषित भयो त? 2082 पुस 13 गते है त। लुम्बिनी चाहिँ 2082 पुस 13 गते चाहिँ साक्षर घोषित भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? साक्षर हुनका लागि चाहिँ त्यो प्रदेशमा चाहिँ 95% है त, त्यो प्रदेशमा चाहिँ 95% भन्दा बढी चाहिँ जनसङ्ख्या साक्षरता हुनुपर्दछ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ विश्वमा सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देश कुन हो? अप्सन नम्बर एमा रहेको छ अमेरिका, अप्सन नम्बर बीमा रहेको छ बेलायत, अप्सन नम्बर सीमा रहेको छ चीन र अप्सन नम्बर डीमा रहेको छ भारत। सही विकल्प दिनुहोस् साथीहरू, विश्वमा सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देश कुन हो त? यसको सही विकल्प हुन्छ अप्सन नम्बर सी चीन है त। विश्वमा चाहिँ सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देश भनेको कुन हो त? चीन हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र विश्वमा सबैभन्दा बढी विद्युत उपयोग अथवा खपत गर्ने भनेको चाहिँ अमेरिका है त। विश्वमा सबैभन्दा बढी खपत अथवा उपयोग है त। विश्वमा सबैभन्दा बढी उपयोग अथवा खपत गर्ने देश कुन हो त? अमेरिका हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू बेलायत भनेको कुन हो त? विश्वमा सर्वप्रथम बजेट है त। विश्वमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश भनेर चाहिँ हामीले बेलायतलाई चिन्छौँ। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? विश्वको सबैभन्दा ठुलो है त, विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना है त। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन देशको हो त? चीनको हो भनेर बुझ्नु पर्यो। जुन चाहिँ कुन हो त? थ्री गर्जे है त। थ्री गर्जे चाहिँ जुन चाहिँ चीनमा पर्छ, जुन चाहिँ विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ नेपालमा कृषि गणनाको सुरुवात कुन योजनाबाट भएको थियो? अप्सन नम्बर एमा रहेको छ दोस्रो, अप्सन नम्बर बीमा रहेको छ सातौँ, अप्सन नम्बर सीमा रहेको छ आठौँ र अप्सन नम्बर डीमा रहेको छ दशौँ। सही विकल्प दिनुहोस् त, नेपालमा चाहिँ कृषि गणनाको सुरुवात कुन योजनाबाट चाहिँ भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए दोस्रो है त। नेपालमा चाहिँ कृषि गणनाको सुरुवात चाहिँ दोस्रो योजनाबाट भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सातौँ योजनाबाट के भएको थियो त? EIA गर्न सुरु है त।
इआइए गर्न सुरु चाहिँ कुन योजनाबाट भएको थियो त? सातौँ। इआइए भनेको चाहिँ साथीहरू इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आठौँ योजनाबाट के भएको थियो त नेपालमा? दिगो विकासको अवधारणा सुरु है त। दिगो विकासको अवधारणा सुरु भएको योजना कुन हो त साथीहरू? आठौँ योजना हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू दशौँ योजना भनेको चाहिँ कुन हो त साथीहरू? गरिबी निवारणमा जोड है त। गरिबी निवारणमा जोड दिने नेपालको चाहिँ कुन योजना हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो त? दशौँ योजना हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू? सार्वजनिक संस्थाको है त, सार्वजनिक संस्थानको चाहिँ के गर्न सुरु त साथीहरू? सार्वजनिक संस्थानको निजीकरण गर्न सुरु है त। सार्वजनिक संस्थानको चाहिँ निजीकरण गर्न सुरु कुन योजनाबाट गरिएको थियो त? अप्सन नम्बर सी आठौँ योजनाबाटै गरिएको थियो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र अहिले चाहिँ प्रश्नले साथीहरू नेपालमा कृषि गणनाको सुरुवात कुन योजनाबाट भएको थियो भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए दोस्रो चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै उपयोगी र लोकसेवा सामग्रीको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि चाहिँ thank you है त।